आदरणीय दर्शक पनि यहाँहरूले देखिराख्नु भएको छ, भर्खरै एउटा लास निकालेर यसरी लगिरहनु भएको छ। अलिकति लास गन्हाइसकेको अवस्था रहेछ। सुरक्षाकर्मी साथीहरूले चाहिँ यसरी उत्खनन गरिरहनु भएको छ। यहाँ माथिदेखि पहिरो आएर आदरणीय दर्शकबिन उहाँहरू बसिरहनु भएको छ। यहाँदेखि घरहरू थियो, यो सबै छेद विच्छेद भएको छ। तपाईँको परिवारको मात्रै कतिजना बेपत्ता हुनुहुन्छ?
चारजना।
चारजना बेपत्ता हुनुहुन्छ है। अहिलेसम्म कोही पनि भेटिनु भएको छैन।
छैन।
देख्न सक्नुहुन्छ अहिले भर्खर मात्रै निकालिएका लासहरू मसान घाटतिर लग्ने कार्य रहेको छ। दुईटा लास ठुलो मान्छेको रहेको छ भने एउटा बच्चाको लास रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो भावविह्वल अवस्था। आदरणीय दर्शक पनि यहाँहरूले देखिराख्नु भएको छ, हाम्रा नेपाल आर्मीका जवानहरूले चाहिँ भर्खरै एउटा लास निकालेर यसरी लगिरहनु भएको छ। अलिकति लास गन्हाइसकेको अवस्था रहेछ। आदरणीय दर्शक पनि यहाँहरूले देखिरहनु भएको छ, भर्खरै तिनवटा मात्रै लास फेला परेको भनिएको छ। एउटा लास उहाँहरूले तल झारिसक्नु भएको छ भने फेरि अरू दुईवटा लास यता ल्याउनको लागि उहाँहरू चाहिँ घटनास्थलतर्फ अगाडि बढिरहनु भएको छ। पहिरो गएको स्थानतर्फ अगाडि बढिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ, हाम्रो ठिक अगाडि आर्मी सशस्त्रका जवान साथीहरू अगाडि हिँडिरहनु भएको छ।
हुँदैन त्यो चुडिन्छ। ल ल ल ल अर्कोले छोप छोप ल। देऊ न राजा, देऊ न। राम्रोसँग हेर्नु दिने है। छोप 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 छोप।
यहाँहरूले देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द, यहाँको अवस्था एकदमै भावविह्वल छ। यसरी भकाभक लास निकालेर चाहिँ एउटा अर्को स्थानतर्फ लगिँदैछ। एकदमै अवस्था नाजुक छ। मध्ये तेस्रो यो पनि हो, एउटा बच्चाको लास रहेको छ। यहाँहरूलाई मैले जुन देखाइरहेको छु यो स्थानबाट भर्खर मात्रै एउटा लास निकालेर लगिएको छ। आदरणीय दर्शकवृन्द, हामीहरूले यहाँलाई देखाइरहेका छौँ, यहाँको अवस्था एकदमै भावविह्वल छ। हामी पनि निशब्द छौँ। यहाँ हाम्रो आर्मीको 47 जना प्लस सशस्त्र प्रहरीको 14 जना, त्यसै नेपाल पुलिसको 14 जना निरन्तर खटिरहनु भएको छ यो उत्खनन कार्यमा, उद्धार कार्यमा। उहाँहरूलाई पनि हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हाम्रो गाउँको मान्छे निस्केको छैन।
ए कहाँ कतातिर दग्नुभयो? यतातिर? ए अब यतातिर उत्खनन कार्य जारी हो?
हजुरको परिवारको कोही पर्नु भएको थियो?
हाम्रो भाइहरू हो, छोराहरू।
हो।
उता हाम्रो गाउँ भेटेन।
भेटिनु भयो कि भएन? अहिलेसम्म भेटेको छैन है?
हिजो मान्छेहरू गयो।
यहाँका स्थानीयका अनुसार अहिले यो एकदमै तीव्र गतिमा चाहिँ जहाँ चाहिँ सम्भावित एउटा यो ठाउँमा चाहिँ लास हुनसक्छ भन्ने यहाँका स्थानीयको सल्लाह अनुसार हाम्रा सुरक्षाकर्मी, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूले चाहिँ यसरी उत्खनन गरिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ यो दृश्य।
अलि एक लाइनमा बसेर हान न तिनजना।
एकदमै हामी पनि निशब्द छौँ आदरणीय दर्शक महानुभावहरू। मैले यहाँहरूलाई देखाइरहेको दृश्य।
यो खनेको पनि पुरै हान्नुपर्छ है, टेकेको पनि।
यहाँ माथिदेखि पहिरो आएर आदरणीय दर्शकवृन्द उहाँहरू बसिरहनु भएको छ। यहाँदेखि घरहरू थियो, यो सबै छेद विच्छेद भएको छ। यहाँदेखि बगाएर यसरी यहाँ तलको केही भागहरू अलिकति बचेको छ भने पहिरो अलिकति पहिरोको दिशा यतातिर थोरै मोडिएको देखिन्छ। हजुरको शुभ नाम दिदी?
मेरो माइली।
हजुरको परिवारको को को घुम्नु भएको छ या सबै भेटिनु भयो?
छैन, एउटा नि भेटेन हाम्रो त।
एउटा पनि भेटिनु भएको छैन।
छैन।
को को चाहिँ बेपत्ता हुनुहुन्छ हजुरको परिवारको?
हाम्रो त आमा एउटा, मेरो परिवारहरू त सबै छ, भाइ बुहारी, त्यो दिदीको छोरा चाहिँ भेटेन।
कतिजना तपाईँको परिवारको मात्रै कतिजना बेपत्ता हुनुहुन्छ?
चारजना।
4जना बेपत्ता हुनुहुन्छ है। अहिलेसम्म कोही पनि भेटिनु भएको छैन?
छैन।
आज सातौँ दिन हो है।
7 दिन।
तपाईँको घर ठ्याक्कै कहाँनिर थियो?
उता छ नि।
यहाँ नजिकै?
नजिकै।
ए, अब सम्भवतः आज भेटिनुहुन्छ होला पक्कै पनि। यहाँको यो अवस्था देखेर हामी पनि निशब्द छौँ होइन। पक्कै पनि उहाँ छिटोभन्दा छिटो भेटिनुहुनेछ। हाम्रो सुरक्षाकर्मी साथीहरू लागिरहनु भएको छ होइन। हामीले थोरै यहाँहरूका निमित्त थोरै केही राहत वितरणको कार्यक्रमहरू पनि राखेका छौँ। यहाँहरूले जानकारी पाउनु भएको छ?
छ पायो।
जानकारी पाउनु भएको छ है। हस्, मैले धेरै यहाँलाई केही पनि सोध्न चाहिनँ किनभने यहाँ आफै पीडामा हुनुहुन्छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ?
दिदीको छोरा त्यो चारजना चाहिँ पाउनुपर्छ, मलाई त अर्को त केही पनि पाउनु भएको छैन।
उहाँहरू अहिलेसम्म भेटिनु भएको छैन है?
छैन।
घरमै हुनुहुन्थ्यो कि कतै हुनुहुन्थ्यो उहाँहरू?
कोही घरमा सुतिरहेको छ। म त मेरो घर त उता झुल्केतिर, म त माइती आएको हिजो मात्रै म पुऱ्याउनु भयो त्यो खोलासम्म मेरो भाइले।
ए, तपाईँ यहीँ हुनुहुन्थ्यो?
अनि म त हिजो मात्रै गएको, भोलि त आयो नि बाहिर त।
पहिरो जानुभन्दा अगाडि यहीँ हुनुहुन्थ्यो? तपाईँको भाइले खोलासम्म पुर्याउन जानुभयो?
म पुऱ्याउनु भयो मेरो भाइले।
ए, भनेपछि तपाईँ पहिरो जानुको अघिल्लो दिनसम्म यहीँ हुनुहुन्थ्यो? तपाईँहरूले देख्न सक्नुहुन्छ पीडितहरू यसरी आफ्नो आफन्तको लास भेटिने प्रतीक्षामा कुरिरहनु भएको छ। आदरणीय दर्शक पनि माथिबाट उठाएर ल्याइएका 3वटा लासहरू यहाँ राखिएका छन् र यहाँ उहाँको आफ्नो रीतिरिवाज अनुसार के गर्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यो उहाँहरूले गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ अहिले भर्खर मात्रै निकालिएका लासहरू मसान घाटतिर लग्ने कार्य रहेको छ। दुईटा लास ठुलो मान्छेको रहेको छ भने एउटा बच्चाको लास रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो भावविह्वल अवस्था यो देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, हामी पनि निशब्द छौँ, मर्माहित भएका छौँ आदरणीय दर्शकबिन, तर पनि यो दृश्य यहाँहरूलाई देखाउन हामी बाध्य छौँ। यो विपत्तिको समयमा उहाँहरूलाई चाहिँ धैर्य धारण गर्ने क्षमता मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु।